कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबसमा सहभागी विराटनगर महानगरपालिकाका उद्योगी व्यवसायीले भएकै उद्योग समेत टिकाउन कठिन भएको बताएका छन्। उनीहरूले किनमेलका लागि उपभोक्ता सीमा पारी नै पुग्ने परिपाटीले विराटनगरको व्यापार व्यवसाय धराशायी बन्दै गएको चिन्ता समेत व्यक्त गरेका छन्।
उपभोक्ताहरू आइदिनु पर्यो, बजारमा आइदिनु पर्यो, त्यसरी हाम्रो बजारमा बिक्री हुनु पर्यो। त्यो बिक्री भयो भने हामी आफै पनि सुविधा दिन तयार छौँ।
कार्यक्रममा सहभागीहरूले विराटनगरमा भारतीय पर्यटक आउने प्रवेश नाका जोगबनी क्षेत्रमा सडक सुधार हुन नसकेको र फोहोरले अस्तव्यस्त बनेको भन्दै गुनासो गरे। यसैगरी विराटनगरमा ट्राफिक व्यवस्थापन र सार्वजनिक शौचालय निर्माणमा जोड दिनुपर्ने नागरिकको सुझाव थियो।
विराटनगर भनेको नेपालको प्रमुख सहरहरूमध्ये एउटा हो र हामी कहाँ भारतीय वा चाहिँ भारतीय पर्यटकहरू बढी आउँछन्। हाम्रो इन्ट्रान्स पोइन्ट नै साह्रै फोहोर छ।
हाम्रो त्यो कञ्चनबारी चोकमा सार्वजनिक टोयलेटको आवश्यकता छ कि छैन, त्यसको सम्भावित स्थान कहाँ हो र यी लगायत यस्ता ठाउँमा किन महानगरले सार्वजनिक शौचालय बनाउन सक्दैन? यस्ता सामान्यभन्दा सामान्य विषयमा महानगरको चासो पुग्छ कि पुग्दैन?
कार्यक्रममा सरोकारवालाहरूले महानगरले दलित र पिछडिएको समुदायका लागि थप बजेट व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्।
कुनै पनि तालिम 3 दिन 4 दिनसम्म मात्रै कुनै पनि तालिम गर्न हुँदैन। कमसेकम 15 दिन महिना दिनको तालिमसम्म गऱ्यौँ भने बजेट छुटेर आयो भने हामीले पनि केही काम गर्न सक्छौँ कि।
यस्तो दारुण अवस्था भएको ठाउँमा जहाँ आर्थिक विपन्नता छ र अत्यन्त पिछडिएका जात जातिका बच्चाहरू बल्ल बल्ल स्कुल आउन थालेका छन्, त्यस्तो ठाउँमा आवासीय विद्यालय व्यवस्थापन गरेर त्यसको स्रोत साधन पक्कै पनि राज्यले चाहिँ नै उपलब्ध गराओ।
महानगर प्रमुख नागेश कोइरालाले कार्यक्रममा आएका प्रश्न र सुझाव सकारात्मक भएको बताउँदै बजेट र स्रोत साधनको कमीले गर्दा जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले नगरवासीको अपेक्षा अनुसार काम गर्न आफू दत्तचित्त भएर लागि पर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
सडकका कुराहरू आए, नालाको कुराहरू आए, डुबानका कुराहरू आए। हामीले सक्दो हामीले हाम्रो साधन स्रोतले भ्याएको त हामीले गरेकै छौँ। अब यति पैसाले हामीले चाहिँ सबै चिज मिलाएर 3 अर्ब कति 49 करोड रुपियाँको हामीले 49 करोड रुपियाँको बजेट बनाएका छौँ।
कार्यक्रम महानगर महाबसमा सहभागीहरूले महानगरपालिकामा सामुदायिक विद्यालयको सुधार, फोहोर व्यवस्थापन र खानेपानी वितरणमा दीर्घकालीन सोचका साथ अघि बढ्न महानगर प्रमुखलाई सचेत गराएका छन्।